सर, स्वागत छ हजुरलाई।
जय होस्।
27 घण्टाभित्र नेपालमा ठुलो उथलपुथल भएको छ। विशेष गरी यो 40 वर्ष यता नेपालमा जुन लुट धन्दा मचिँदै आइरहेको थियो त्यसलाई फाल्नको निमित्त धेरै प्रयत्न गरियो, धेरै आन्दोलनहरू पनि गयो, तर यो जेनजी पुस्ताले यो जुन खालको नेपालमा कायापलट गर्यो र अहिले अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त भएकी छिन्। यो आन्दोलनलाई, यो परिवर्तनलाई कसरी हेर्ने र परिवर्तन पश्चात जुन खालका घटनाक्रम, सङ्केतहरू र जेनजी पुस्ताले ती पुराना पुस्तालाई हटाएर नयाँ पुस्ता ल्याउने भनेर भनिएको थियो र आशा पनि गरिएको थियो, तर अहिले अलिकति केही शङ्कास्पद कुराहरू पनि उठेका छन्। यो परिवर्तन र परिवर्तन पश्चात राष्ट्र निर्माणको लागि जो अहिलेको परिस्थिति निर्माण भएको छ, यो कति सकारात्मक, कति नकारात्मक र राष्ट्र अब निकासको बाटोमा गयो कि झन् अप्ठ्यारोमा फस्यो?
सबैजना चकित थिए होइन। यो चाहिँ नि सोमबार एउटा डेमोन्स्ट्रेसन भयो, त्यहाँ सरकारले यो कोटेश्वरमा 15 गते गरे जस्तै त्यही ढङ्गले प्रस्तुत भयो सरकार होइन। त्यो सरकारले एक किसिमले शक्ति प्रदर्शन गरेर आफ्नो होइन दबाउने है, सिधै गोली हान्ने होइन, हतियार नबोकेका नागरिकमाथि गोली चलाउने यो काम गर्यो होइन। त्यसले आक्रोशित भएर भोलिपल्ट चाहिँ नि कल्पनै नगरेको, कसैले पनि गरेको थिएन। म बिहान 6 बजेसम्म, अब हाम्रो व्यक्तिगत भन्ने हो भने कस्तो थियो भने सोमबार घटना घट्यो, त्यत्रो दुःखद मान्छे त्यति मरे, बच्चाहरू मरे होइन, त्यो कुनै कुनै स्कुलको बच्चाहरू ब्याग बोकेको बच्चा टाउकोमा गोली लागेको छ होइन।
हजुर हजुर
अब यो त सिधै चाहिँ त्यो तिनकुनेमा चाहिँ नि 15 गते गरे जस्तै चाहिँ नि घटना यो ठ्याक्कै यो सरकारको साइडबाट त्यही देखियो क्या है। अब त्यो बेला चाहिँ मान्छेहरू विशेष गरी चाहिँ हाम्रा आफूलाई ठुला पत्रकार भन्नेहरू चाहिँ काखी पड्काउँदै बसेका थिए क्या, यी राजावादीहरू हुन्, यिनलाई त साँच्चैको गोलीले अरू ठोक्याए पनि हुन्थ्यो भने पनि त भने नि होइन।
हजुर
र त्यसले त झन् यो चाहिँ नि यो अहिलेको चाहिँ ठगबन्धन सरकार काङ्ग्रेस एमाले दुइटै छन्, काङ्ग्रेस छुटो अछुतो छैन, ओलीलाई मात्र दोष दिएर पुग्दैन है, किनभने गृहमन्त्री त काङ्ग्रेसकै रमेश लेखक थिए होइन, त्यो पहिलो घटनामा पनि अहिले पनि है। अब यिनीहरू झन् उत्साहित भए होइन। र यो दोस्रो घटना त कल्पनै थिएन। बिहान 6 बजे म सम्झन्छु, किनभने त्यो मङ्गलबारको 11 बजे हाम्रा प्रधानमन्त्रीज्यू र हाम्रा चाहिँ कुलपतिज्यू नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका उहाँले चाहिँ नि प्राज्ञ सभा बोलाउनु भएको थियो। त्यो वर्षको दुईचोटि हुन्छ क्या हाम्रो, हामी दुईचोटि जानुपर्छ हामी प्राज्ञहरू।
हजुर हजुर
अनि त्यो चाहिँ अब त्यो बजेट सजेट पास गर्ने के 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 हुन्छ, त्यो खासै त्यो इन्ट्रेस्टिङ हुँदैन होइन। अब जानु त पर्छ। अब उहाँले बोलाउनु, उहाँ आउनुपर्ने खुमलटारमा हाम्रो प्राज्ञ भवनमा, उहाँले बालुवाटारमा बोलाउनु भयो। योभन्दा अगाडि पनि बालुवाटारमै बोलाउनु भयो, बोलाएपछि त जानै पऱ्यो चान्सलरको होइन।
हजुर हजुर
म बिहान 6 बजे चाहिँ त्यो सोमबारको घटना घटेपछि मलाई चाहिँ असाध्यै लाग्यो कि म चाहिँ नि मैले ट्विट पनि गरेँ, म चाहिँ जान्न।
त्यो मङ्गलबारको कार्यक्रमको
मङ्गलबारको कार्यक्रममा 6 बजे बिहान मैले ट्विट गरेँ, म त जान सक्दिनँ कि, किनभने अब हुन त हाम्रा कुलपति हुन् है, तर यस्तो चाहिँ नि वाक स्वतन्त्रता निमोठ्ने र बच्चाहरूको यत्रो कत्लेआम हत्या गर्ने होइन, यस्ताको अनुहार देख्यो भने मैले त्यही लेखाएको थिएँ, वाक वाक लगाएर बान्ता आउला भनेर डरले म नजाने निर्णय गरेँ भनेर मैले ट्विट गरिदिएँ। धेरै मेरा चाहिँ नि प्राज्ञ साथीहरूले पनि चाहिँ नि तपाईँले हाम्रो भावना चाहिँ नि ठ्याक्कै एक्सप्रेस गरिदिनु भयो, हामीले भन्न नसके पनि भन्ने आयो उहाँहरूको होइन। अब त्यो 6, 6:30 बजे बिहानको कुरा है, त्यसपछि 7 बजेको न्युजमा 8:30 बजे सिडिओले कर्फ्यू लगाउनु भएको छ सबतिर भन्ने आयो। 10 बजेतिर त सशस्त्र प्रहरी पनि बानेश्वरबाट भाग्यो अरे, कहाँ के भयो अरे भनेर त्यसपछि त त्यो घटनाक्रम त कल्पनै नगरेको हिसाबले गयो नि अगाडि होइन।
हजुर हजुर
तपाईँ जस्तै एकजना युट्युब भाइ मेरो इन्टरभ्यू लिइरहनु भएको थियो त्यहाँ 2-3 बजे कति हो होइन, यहाँ तल पाटन ढोकाको त्यसमा सुनिन्छ, तल चाहिँ नाराबाजी त्यो आगो लगाएको तल जबै सुनिन्थ्यो, त्यसमा यहाँसम्म पनि यो कोठामा पनि क्या। त यो अचानक चाहिँ नि यसरी भएको है। अब यसमा समस्या के आयो अब भनेदेखि चाहिँ नि पहिलो कुरो त यसरी अचानक कसरी भयो है।
सोध्नुपर्ने भयो नि त। अब हामी त समाजशास्त्री पनि हौँ होइन, यस्तो त कहीँ पनि भएको छैन संसारमा।
हजुर हजुर।
बङ्गलादेशमा त्यत्रो घटना यस्तै घटना भएको हो, त्यो हुन एक महिना लाग्यो।
एक महिना लाग्यो त्यो पनि।
जुलाई 2024 रप्चर भन्छ उनीहरूले क्या, उनीहरूले क्रान्ति भन्दैन त्यसलाई, रप्चर भनेको अङ्ग्रेजीमा के भने फाट्नु क्या, त्यो भूकम्प जाँदा जमिन फाट्छ नि, रप्चर भन्छ त्यसलाई क्या।
हजुर हजुर।
पहिलेको र अहिलेकोमा एउटा फाटो आयो, अब सिद्धियो, राजनीतिक फाटो अब भयो भन्ने हाम्रो पनि एक किसिमको त्यो रप्चर चाहिँ आएको हो त्यो है। तर कुरो कस्तो भने यति चाँडै यति घन्टामै यसरी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म काठमाडौँ लगायत पोखरा वीरगञ्ज सब ठाउँमा भयो। अब यसमा अनेक शङ्का उपशङ्का कन्सपिरेसी थ्योरी अनेक आइरहेको छ नि अब त होइन। मेरो मान्यता चाहिँ म सिधै भनौँ, त्यसपछि अरू छलफल गरौँ होइन।
हजुर हजुर।
यो चाहिँ सोमबारको त्यो जनहत्या नै भनौँ न सरकारले गरेको है, त्यसको आक्रोशमा जेनजी मात्रै होइन क्या, जेनजी त आक्रोशित हुने भए नै है, तिनका अभिभावक, तिनका मित्र होइन, हामी त धेरै अगाडिको हजुरबाउ जेनेरेसनका हामी पनि आक्रोशित थियौँ होइन। यो त एकदम यो सरकारले तिनकुटेमा पनि गरे त्यस्तै हो है, तर त्यो बेला राजावादी भनेर चाहिँ सबले ह्याँ गरे, आखिर आफैलाई पर्न गयो योपालि त। आक्रोशित त्यो भिड त्यो मान्छेका थियो है। अचम्म अचम्मको मान्छेहरू चाहिँ त्यहाँ चाहिँ यो त हुँदैन भनेर चाहिँ विरोधमा उत्रेकै हुन् है। त्यसैले पहिलो कुरो त यो जम्मै नेपालभित्रैबाट उब्जिएको हो, यो कुरै छैन। नेपालभित्र यो विगतका यिनका चाहिँ नि भ्रष्टाचार, कुशासन सबै। एउटा कुरो थपिहालौँ नि यसमा मजाको, सोमबार यो भयो, यो मङ्गलबारको कुरा हामी गरिरहेछौँ।
हजुर हजुर।
आइतबार मात्रै होइन, गोदावरीमा एमाले चाहिँ नि आफ्नो विधान के अधिवेशन गरेर होइन ओलीजीलाई चाहिँ निर्विकल्प आजन्म पार्टीको अध्यक्ष, टर्म लिमिट पनि नलाग्ने होइन, र चाहिँ उहाँ चाहिँ नि उमेर हद पनि नलाग्ने, उहाँ आजन्म निर्विकल्प भनेर घोषणा गरे होइन होइन। यो आइतबार।
हजुर हजुर।
अब सोमबार मङ्गलबारमा त उहाँले राजीनामा दिइसक्नुभयो है। अब एमाले कुन मुखले नेपाली जनता सामु जाने, अब मलाई बताइदिनुहोस् त। कि उनले अर्को विधान सम्मेलन गर्नु पऱ्यो र त्यो पुनर् फेरि राख्नु पऱ्यो, त्यो हामीले गल्ती गऱ्यौँ यसरी हुँदैन भने केही त गर्नु पऱ्यो नि, किन यो त अधिवेशनले पास गरेको कुरा होइन, एउटा कसैको निर्णयबाट त यो त हट्दैन, सेन्ट्रल कमिटी या पोलिट ब्युरोको निर्णयबाट त मात्रै हट्दैन। भने के देखियो भनेदेखि मैले भन्न खोजेको के भने यो आक्रोशमा त्यो भित्र मक्किसकेको चाहिँ नि यो व्यवस्था कति मक्किसकेको, भित्र कुहिसकेको रहेछ भन्ने होइन, कि 8-10 घन्टामै घटलाई घुत्लुक जानु भनेको त यो सानो कुरो त होइन नि होइन।
हजुर हजुर।
र यो व्यवस्था यसलाई थेगेका चाहिँ नि कुराहरू यो संसद पनि काम नलाग्ने रहेछ। एक दिन पनि यस्तोको बारेमा हुन्छ भनेर कुनै सांसदले, अब एउटा चाहिँ ज्ञानेन्द्र शाही, एउटा सुमना श्रेष्ठ, तिनलाई छोड्नु न है, कसैले उठाए है, त्यसैले त्यो भङ्ग गर्दाखेरि सबले ताली पिटे नि, नत्र नेपाली जनता भन्थे हाम्रो प्रतिनिधिहरू भएको, अब त्यहाँ अहिले त्यसलाई पुनर्स्थापन गर भनेर फेरि यो ठुला पार्टीहरूले र मधेसी पार्टीहरूले एउटा वक्तव्य निकालेछन् क्यारे है होइन। यी त हाँसोका पात्र भएका छन् अहिले। के हेरेर बस्यौ त, यत्रो हुँदाखेरि त तिमी त सार्वभौम संसद हो होइन, यो त आउनै नहुने हो, यो व्यवस्था सबभन्दा राम्रो भएको थियो, यस्तो घटना त घट्नै नहुने हो, घट्यो होइन। भनेपछि तिम्रो भित्र त्यहाँ कति मक्किसकेका रहेछ, संसद मक्किसकेका रहेछ, संसद यो संविधानले जन्माएका संरचनाहरू होइन, मन्त्री परिषददेखि लिएर चाहिँ नि भनौँ अनेक चाहिँ कति मक्किएर कुहिसकेका रहेछ भनेर देखायो यसले होइन। तर त्यहाँ के पनि भयो भनेदेखि चाहिँ नि अब यो दोस्रो दिनको हो घटना, अब जति इन्फर्मेसन आइरहेछ बाहिर अहिले है, त्यसले के देखाइरहेछ अहिले भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ नि अरू तत्त्वहरू पनि प्रशस्तै घुसेछन्। किन नेपाल जेनजी मात्रै होइन क्या होइन, त्यो जेनजीको त पहिले यसरी उसको खुबी भनेकै चाहिँ सञ्चार हो क्या, त्यो समूहले अब इन्टरनेट मोबाइलबाट हुन्छ।
प्रवेश गरे।
अब एकैचोटि नेपालमा चाहिँ मेचीदेखि महाकालीसम्म सबै ठाउँ कसरी भयो भन्ने मान्छेले सोध्छ, त्यो चाहिँ जेनजीकै प्रताप हो, त्यो चाहिँ मान्नुपर्छ। किन्तु असन्तुष्टि चाहिँ उनीहरूको त्यो सञ्जालबाट चाहिँ फैलिसकेको थियो क्या, ए यस्तो भएछ भनेर एकैछिनमा इन्फर्मेसन त गइहाल्छ नि होइन।
हजुर हजुर।
झापाका चाहिँ नि जेनजी पनि, नेपालगञ्जका जेनजी पनि, पोखराका जेनजी पनि सबै तातेका हुन्, त्यो चाहिँ प्रष्ट छ होइन। तर त्यहाँ घुसपैठ कस्तो भएको छ भने अब जति तस्बिरहरू आइरहेछ नि अहिले, अब संसद भवनको पर्खाल भत्काउने त माओवादीकै चाहिँ नि प्रचण्डसँग यहाँ गरेर तस्बिर खिचेको मान्छे त रहेछ, त्यो आइसक्यो।
त्यो भत्काउने जलाउने पछि जेनजी त्यहाँबाट आउट भए। जेनजीको उद्देश्य अर्कै थियो, त्यो भत्काउने र त्यो बदमासी गर्ने चाहिँ फेरि काङ्ग्रेस, एमाले, माओवादी विशेष गरी उनीहरूकै कार्यकर्ता त्यहाँभित्र प्रवेश गरे।
विशेष गरी चाहिँ यसमा एमालेको ठुलो चाहिँ नि खुबी छ क्या भनौँ न। अब त्यो होइन, यो राम्रो कुरो त होइन, तर यिनका खुबी चाहिँ कस्तो भने त्यो घुसपैठ गर्न सक्ने चाहिँ नि यो पञ्चायतमा पनि एमाले नै घुसपैठ गरे अब आखिरी पञ्चायत जानुमा होइन, सांसदमा नै 4 जना सांसद त पठाएको थियो नि होइन, जो निर्विकल्प व्यवस्थामा पार्टीले मान्छे पठाएको छ होइन।
हजुर।
त्यसमा माओवादीको पनि टन्नै पस्याएको छन्, काङ्ग्रेसको पनि पस्याएको छन्, त्यहाँ हेर्नुहोस् टन्नै पस्याएको छन् है। र उनले चाहिँ यो न्युमा धेरै जसो तोडफोड चाहिँ नि त्यो नराम्रो गर्ने। मलाई चाहिँ शङ्का के लागिरहेको छ भने यो सिंहदरबार, सरकारी कार्यालय होइन। अब हेर्नुहोस् यहाँ मलाई अब व्यक्तिगत समस्या कुरो गरौँ न, यो नेपाली सबैको होला यो समस्या। मेरो पासपोर्टको पाना सकियो, यो हप्ताको आखिरीमा मलाई अस्लो विश्वविद्यालयले बोलाएको छ, जानु छ मलाई त्यहाँ होइन। अस्लोसम्म त जान मेरो भिजा छँदैछ अगाडि, एक पानामा दुईवटा छाप लाउनु त पुग्छ म त्यहाँ होइन, कि एन्ट्री एक्जिट भनेर। पाना सक्यो, पाना सकेपछि त त्यही पासपोर्ट लिएर म हिँड्न सक्दिनँ। म हिजो बुझ्न गएको सिडिओ कार्यालयमा, त्यो बेलुका यसो वाकिङ गर्दै जाँदा त्यहाँ बुझेँ के भने नि, हाम्रो त सबै त्यो त्रिपुरेश्वरमा त सबै सर्भर सबै जलेको छ अरे। अहिले तपाईँ न यो राष्ट्रिय परिचय पत्र पाउन सक्नुहुन्छ, न पासपोर्टको रिन्युअल हुन्छ होइन। अब यसले मानौँ न, अब यो कहिले हुन्छ भन्ने ठेगान छैन, सबै त्यो कम्प्युटर सम्प्युटर सबै जलाएको छ अरे। हेर्नुहोस् त, अब यो टार्गेट गरेर यसरी जलाउनेमा होइन जेन्जीको आक्रोश आफ्नो ठाउँमा छ है, तर यहाँ पक्कै घुसपैठ भएको छ। र मलाई त शङ्का के लागिरहेको छ भने यो सिंहदरबार र चाहिँ सरकारी कार्यालय र चाहिँ यो विशेष गरी सर्वोच्च अदालतमा आगो लाउने चाहिँ नि होइन, यो प्रमाण नष्ट गर्न हिँडेकाहरू हुन्। किनभने माथि टुप्पोमा चाहिँ ओली, आर्जु देउपा, रमेश लेखक, यो विष्णु पौडेल कुटाइ खायो नि त होइन, एटलिस्ट हामीले देखेअनुसार साइन्स सचिव कि होइन। र त्यस्तै चाहिँ नि गृहमन्त्री, अर्थमन्त्री, यी सबै चाहिँ नि भ्रष्टाचारमा त चुर्लुम्म छन् त यिनको फाइल त यिनले अगाडि बढाउनै चाहेका छैनन्। त्यस्ता फाइलहरू टार्गेट गरेर कुन ठाउँमा छ भनेर चाहिँ नि त्यो जलाउनु पठाएको भन्ने मलाई चाहिँ शङ्का त्यो लागिरहेको छ अहिले। कुरो बुझ्नु, यो अहिले धेरै राष्ट्रिय सम्पत्ति नष्ट हुने भन्नेमा
भनेको त्यो जुन पहिलो दिन त आन्दोलन भयो, त्यहाँ गोली चल्यो, जल्ने क्रम त भोलिबाट सुरुवात भयो।
भोलिबाट मात्रै हो त्यो।
त्यो आन्दोलनले जुन प्रकारको रूप लियो र थेग्न नसक्ने स्थिति आइसकेपछि अब हाम्रो सत्ता जाने भयो। सत्ता गयो भने, यो व्यवस्था प्रणाली गयो भने हामीले यो जुन 30-40 वर्षदेखि यता लुट्दै आएका छौँ राष्ट्रको नाममा, ती प्रमाणहरू त त्यहाँ छन्, ती प्रमाणहरू खोलिन्छन् भोलिको दिनमा भनेर त्यसपछि उनीहरूले त्यहाँभित्र षड्यन्त्र गरे। राष्ट्रपति कार्यालय जलाए, सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए।
पुलिसको हेडक्वार्टरहरू जलाए सबै, जिल्ला अदालतहरू पनि कता कता ठाउँमा त धेरै जलाएछ नि।
हजुर, धेरै ठाउँमा जल्या छ, जिल्ला अदालत जल्या छ, नगरपालिकाको कार्यालयहरू जल्या छ।
हो हो।
अनि यो एउटा अचम्मको कुरा चाहिँ जस्तै नेताको घर छानी छानी जलाइयो, पार्टी कार्यालय जलाइयो, यो उनीहरूले नै जलाएको हो कि कसले जलाए?
होइन, त्यसैले मैले भने यहाँ मिक्सचर छ क्या होइन। आक्रोश जेन्जीकै हो, त्यो आक्रोशमा अभिभावकहरूको आक्रोश पनि थपियो भोलिपल्ट मङ्गलबार होइन। र त्यहाँ चाहिँ नि यो पार्टीहरूमा भएका लठैत तत्त्वहरू पनि छिरे त्यहाँ, यसलाई चाहिँ मौका मिलाउन होइन। अब जेन्जीको आक्रोशले मात्रै चाहिँ नि यसरी चाहिँ अट्याक चाहिँ त्यो उनको क्षमतै छैन अर्गनाइज गर्ने, त्यति हो। टिकटकमा त गर्लान्, तर त्यो बाटोमा अर्गनाइज गर्ने क्षमता त खालि चाहिँ काङ्ग्रेसमा
त्यो जुन खालको त्यहाँ विद्रोह देखियो अथवा त्यो त एउटा साँच्चै नै अनुभवी ट्रेनरले नै, नभए सामान्य मान्छेले त त्यो जेनजी पुस्ताले त कसरी गर्न सक्छ त्यो?
हो। त यहाँ के मैले देखेँ अर्को यो फ्याक्टर, त्यो एन्टर गरेको फ्याक्टर, जुन बेला त्यो अभिभावकहरूको आक्रोश आयो नि, अभिभावक र तपाईँ हामी जस्ताको आक्रोश आयो क्या, यस्तो बच्चाहरूलाई यसरी मार्ने सरकार है जनहत्यारो भन्ने चाहिँ जुन हामीलाई भावना आयो नि, तपाईँले भने प्रश्नमा चाहिँ मैले त्यहाँ उत्तर खोज्नुपर्छ जस्तो देखिरहेको छ। त्यो कस्तो भने टोल टोलमा मान्छेहरू आक्रोशित भयो। म त्यही बेलुका, त्यही शुक्रबार बेलुका चाहिँ नि म बेलुका वाकिङ गर्छु यहाँ पाटनमा, गली गली छिरेर, अब त्यहाँ पार्टी पार्टीमा मान्छेहरू बसेका हुन्छन्, गफ गरेका हुन्छन् होइन। सोमबारको बेलुकाको कुरो है, हाम्रो साइकलको पसलको हुनुहुन्छ एउटा भाइ, अर्को त्यस्तै अरू छ, बाटामा चिनिया हुन्छन्, नमस्ते दाइ भन्छन्, नमस्ते गऱ्यो होइन।
हजुर हजुर।
जसले पनि है करिब एक घन्टा म भित्र घुम्छु पाटनको सबै होइन, वाकिङ मेरो, जहाँ मान्छे भेट्यो यो गयो सरकार, अब यस्तो फटा सरकारलाई पनि राख्नुहुन्छ, यस्तो सरकार मान्छे बच्चा मार्ने भनेर आक्रोशित भएको मैले पाएँ। अब तपाईँले भने प्रश्नमा चाहिँ कहाँ आयो म आएँ भने यो कसैले मान्छे भन्छ नि यो चाहिँ अब सिआइएदेखि रदेखि सबै आइसक्यो नि अब त होइन मान्छेले भन्ने है। तर त्यो नेताहरूको घर घर छानिकन एट्याक गरे जुन जुन ठाउँ छ नि, त्यसमा मैले यो टोलको आक्रोश पाएँ क्या, टोल टोलको।
भनेको त्यति बेला अब अरू बेला त कानुन लाग्थ्यो, अप्ठ्यारो हुन्थ्यो, त्यो माहौल तातिसकेपछि त्यसले घटनाले अर्कै रूप लिइसकेपछि अनि त्यति बेला उनले त्यो आक्रोश पोख्ने ठाउँ त्यहाँ पाए।
हो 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 कस्तो भयो भने टोलमा त थाहा हुन्छ नि। हिजोसम्म मलाई भन्छ नि, हिजोसम्म चाहिँ चप्पल लगाएर हिँड्थेँ, ए मेरो पत्रिका किनेको पत्रिका पसलको मेरो पैसा अहिलेसम्म तिरेको छैन यिनले भन्छन् अहिले क्या, यस्ता वरिपरिका टोल टोलमा थाहा हुन्छ। टोलमा थाहा हुन्छ हिजो चप्पल लगाएर हिँडेँ, अहिले यो ढाक लाउँछ, यत्रो घर ठडाएको छ बजियाले होइन, यसको स्वास्नीले चाहिँ गनै गना लाएर चाहिँ नि यो बिहा र उसमा चाहिँ आएर चाहिँ हामीलाई रवाफ र धाक दिन्छ भन्ने त्यो फिलिङ त त्यो टोल टोलमा छ नि त। यो त तपाईँ हामीलाई सबै थाहा हुँदैन कि अब कतिवटा नेता छन् यहाँ, कति आए कति होइन, यो त गएको 20 वर्षमा त मन्त्रीको नाम त थाहा हुँदैन भने अरू त अरू ठाउँमा भएका नेताहरूको त गाह्रै हुन्छ है, तर टोलमा त थाहा हुन्छ नि लोकल। त्यसैले अब जस्तै होटेलहरू मैले सुनेको कतिवटा होटेलहरू चाहिँ जलेका होइन, यो चाहिँ अब ठुलो त अब त्यो हिल्टन त अब त्यो आर्जुको सुपुत्रको नाममा भए हुनाले एट्याक सायद त्यसैले भयो होला। पोखरामा भएको अरू ठाउँमा त्यो होटेल एट्याक भयो। म तपाईँलाई एउटा घटना सुनाऊ, म करिब 2 महिना अगाडि जति अब आफ्नै अध्ययनको क्रममा त्यो जाँदै थिएँ क्या, त्यो तल विराटनगरबाट यो सिन्धुलीको बाटो भएर हामी आउँदाखेरि है धेरै ठाउँमा मैले देखेँ शुद्ध बाटो छ हाइवे है, त्यहाँबाट भित्र एउटा बाटो लगाएको छ, धान खेत छ सब वरिपरि है, बिचमा 6 तलाको होटेल छ,
ए धान खेतको बिचमा?
बिचमा 6 तलाको होटेल छ, माथि बाकायदा होटेल भएर लेखाएको छ, ऐनाको जम्मै त्यो झ्यालहरू छन् सबै होइन, त्यो होइन। अब केही छैन वरिपरि हेर्नुहोस्, हाइवे छ, राष्ट्रिय हाइवे है, खेत छ, धान फलिरहेछ, त्यो होटेलमा जाने बाटो छ हाइवेबाट होइन। अनि सोधेँ कस्तो होटेल हो यस्तो ठाउँमा कसले होटेल गरायो भन्दाखेरि के ठाउँ ठाउँको मैले पाएँ कि यहाँ मात्र होइन पश्चिमी नेपालमा पनि सबै पाएँ कि के रहेछ भने त्यो चोरेको लुटेको पैसालाई व्हाइट वास गर्ने के मनी लन्डरिङ भन्छ नि होइन, पैसा धुने, कालोलाई सेतो पैसा बनाउने, कालो पैसालाई त्यसमा होटेल बनाउने रहेछ क्या त्यो लोकल स्तरमा। किन कालो धन्दा हो, त्यो ब्याङ्कमा राख्ने पैसा होइन, राख्न सकिँदैन। अब कोठामा राखेर त उही आर्जुको जस्तो हालत देखिहाल्यो नि होइन, गोदामका गोदाम घरमा चाहिँ नि डलर राखेर बस्या, अब त्यो राख्ने ठाउँै होइन त्यो होइन। अब यिनले के गर्दा रहेछन् भने एक ठाउँमा चाहिँ होटेल बनाएपछि अब त प्रतिष्ठित व्यक्ति भयो नि, आफू त टुरिज्म व्यवसायी, होटेलको मालिक होइन होइन, त्यो मनी लन्ड्रिङ गरेको त्यो टोलमा थाहा हुँदो रहेछ क्या त्यो कुरा।
ए
तपाईँ हामी जस्तोलाई त्यो मतलबै हुँदैन नि, सायद पऱ्यो भने तपाईँ हामी पनि गएर त्यस्तै होटलमा बस्नु होला, बाटामा तपाईँको गाडी बिग्रियो त्यहाँ होटल रहेछ बस्यो भने बस्नुहुन्छ, थाहा हुँदैन कसको होइन। टोलमा चाहिँ थाहा हुने हुनाले त्यस्ता होटेलहरू पनि टार्गेट गरेर जलाएको मैले बुझिरहेको छु होइन, म गलत हुन सक्छु तर मैले जति बुझिरहेको छु त्यो लोकल लेभलको चाहिँ नि त्यो आक्रोश होइन चाहिँ नि यो धेरै जसो लोकल लेभलमा नेताहरूको घरमा। अब कतिपय ठाउँमा त कस्तो भएर रहेछ भने उदाहरण दिउँ, पोखरामा एकजना रिटायर्ड जज हुनुहुन्छ, राम्रो जज हो कि, उनको घर अट्याक गर्न एउटा ग्रुप पुगेछ, सुन्नुहोस् है मैले पाएको खबर।
ए
अनि त्यहाँ वरिपरि मान्छेले ए कहाँ उहाँ त राम्रो जज बजेको नै हुन्छ, के गरे तिमीहरू यस्तो भनेर त्यहाँ लोकलले नै भनेपछि त्यो हुल फर्क्यो अरे क्या है। अर्को एउटा हाम्रै उही विद्युत प्राधिकरणको चाहिँ नि अहिले हितमा हितेन्द्र देव शाक्य, उनको घर यस्तो ठाउँमा छ कि त्यहाँ तपाईँभित्र पस्नु पनि गाह्रो हुन्छ, त्यस्तो ठाउँमा हुल आएको थियो अरे उनलाई गर्न, किनभने अब उनको नाम शाक्य, ओलीको श्रीमती शाक्य, अब ओलीको सालो नै होइन यो मान्छे, राधिका शाक्य यहाँ पाटनको है।
सालो उनी इलामका।
अब उलामका चाहिँ राम्रो नेवारी पनि आउँदैन त्यसलाई, त्यो मलाई थाहा छ है, कुनै नाता छैन, तर के भने शाक्य शाक्य भए यो चाहिँ ओलीको सालो भनेर त्यो इमेजले गर्दा त्यहाँ एट्याक गर्न पुगेछन् है। त्यहाँ लोकल मान्छेले भन्दैछन् होइन होइन उहाँ त राम्रो मान्छे हो होइन, यस्तो राम्रो काम गरेर मान्छे हो भनेपछि हुल चाहिँ फर्किया रहेछ फेरि है। तर अफवाह त फैलिन्छ नि होइन, त्यो ओलीको सालो भन्ने कसैलाई होइन, यो चाहिँ यो न्यायाधीश न्याय प्रणाली नै फटा छ भनेदेखि त्यो न्यायाधीश पनि फटा हुनुपर्छ भन्ने त्यो आउँछ नि त्यो है, त्यो लोकल लेभलमा भएको छ क्या। र लोकल लेभलमा पनि कति बचेका छन् त्यसरी, तर कति एट्याकमा परेका छन् त्यो। त्यसैले यो कस्तो भयो भने यो एक किसिमको चाहिँ नि शुद्ध एक किसिमको अराजकतामा गएको छ, यो त देखिसक्यो। अब यो सम्हाल्न कसरी सम्हाल्नुहुन्छ सुशीलाजीले, अब कुरा हुन्छ।
यो सम्हाल्ने सन्दर्भमा अब एउटा सकारात्मक पाटो भनेको चाहिँ जो भाद्र 23 र 24 गतेको त्यो एउटा ठुलो आक्रोश आन्दोलनले कायापलट गर्यो। नेपाली जनताले निकै लामो समयदेखि मुक्ति खोजिरहेका थिए। यी पार्टी नेताहरूले जुन चाहिने बर्बरता, जुन राष्ट्रमा बसेर राष्ट्र लुट्ने काम, अपराध गरिरहेका थिए राजनीतिको नाममा,
नाङ्गो रूपमा फेरि यिनीमाथि कसैको अङ्कुश थिएन, निरङ्कुश।
हजुर हजुर, यो कसरी फाल्ने होला, उनीहरूबाट नेपाललाई कसरी मुक्त गराउने होला र उनीहरूको भागाभाग हुन थालिसकेपछि जनताहरू पनि असाध्यै खुसी। हामीले त्यो ठाउँ ठाउँमा गएर रिपोर्टिङ पनि गऱ्यौँ, त्यहाँ कुराकानी पनि गऱ्यौँ भनेको कोही पनि चाहिने त्यहाँ दुखी थिएनन्। यो निकाल्नै पर्थ्यो, यो साह्रै असाध्यै खुसी, राष्ट्रको निमित्त असाध्यै राम्रो काम भन्ने खालको कुरो आयो र यो एउटा सकारात्मक पाटो पनि हो।
यी फटाहरूलाई निकाल्नै पर्छ भन्ने भयो।
अब यसपछि राष्ट्र त स्थायी बाटोमा जानु पर्यो, राष्ट्र निर्माण गर्नु पर्यो। त्यत्रो भौतिक संरचनाहरूको चाहिँ क्षति भएको छ, त्योभन्दा पनि अझ कलिला ती बालबालिकाहरू, जेन्जी पुस्ता, उनीहरूको चाहिने मृत्यु भएको छ। अबको परिस्थिति त्यो आन्दोलन पश्चात जुन प्रकारका दृश्य र सञ्चार माध्यममा आए, विज्ञहरूले, सूचना लिने मानिसहरूले चाहिँ जेन्जी पुस्ता जसरी अगाडि बढेको थियो, उनीहरूको एजेन्डा जे थियो, जेन्जी पुस्ता नै हाइज्याक भयो। जेन्जी पुस्ताको एजेन्डा नै त्यहाँ हाइज्याक गर्यो, त्यहाँभित्र त को पसे पसे। अहिले अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की आउनुभएको छ। जेन्जी पुस्ताको त्यो हिजो नेतृत्व गर्दा अथवा त्यो जसले चाहिँ हामी यो आन्दोलन किन गरिरहेका छौँ भनेर त्यसको जो आयोजक पक्ष थियो, त्यो आयोजक पक्ष त्यो युवा नै, युवाको अनुहार नै देखिँदैन। अहिले जेन्जी पुस्ताको मेन नेतृत्व गर्ने मान्छे नै अर्कै भएर आयो। यहाँभित्र खेल कसरी प्रवेश गर्यो, कुन कुन शक्ति यहाँभित्र प्रवेश गरे र सुशीला कार्कीलाई जेन्जी पुस्ताले नै फेरि सुशीला कार्कीलाई हामी प्रधानमन्त्री बनाउन चाहन्छौँ, त्यसमा बालेन शाहले पनि समर्थन गर्नुभयो।
भोटिङ गरेर।
यो कहाँबाट कसरी प्रवेश गर्यो? अब मुलुक स्थायी बाटोमा जाने हो कि यहाँभित्र कुन कुन शक्ति खेलेको छ, अब के हुन्छ राष्ट्र?
अब पहिले त यसैमा यो कसरी ऊ भयो है त्यहाँ र कहाँ जान्छ भन्ने कुरामा यो कस्तो देखियो भने पहिले त सेनाको भूमिकामा होइन, त्यसको राम्रो र नराम्रो पक्ष दुइटै छ।
हजुर हजुर
पहिलोचोटि होला सायद यसरी नेपाली सेनाले आफैले चाहिँ नि हस्तक्षेप गर्नु पऱ्यो। बङ्गलादेशमा धेरैचोटि भएको छ, पाकिस्तानमा त कतिचोटि कति भएको छ। पाकिस्तानमा त जो कस्तो छ अरे भने सरकारलाई अपदस्थ आर्मीले गर्नु पर्दाखेरि है कुन नेताको घरको पर्खाल कत्रो छ र कत्रो भराइ चाहिन्छ भन्ने पनि उनीहरूको स्टोरमा ठ्याक्क त्यो लेखेर राखेको हुन्छ क्या। मैले एकचोटि गरिसकेँ, उनलाई चाहिँ उनी अभ्यस्त छन् होइन। हाम्रो त पहिलोचोटि गरे। अब योभन्दा अगाडि भएकोमा त राजाको अन्तर्गत भएको थियो, यस्तै केहीबाट भएको थियो नि त होइन, महेन्द्रको भन्नु या चाहिँ नि राजा ज्ञानेन्द्रले गर्दाखेरिको होइन, त्यो त राजाले माथिबाट भनेर अनि सेनाले आदेश पालन गरे, यो त्यो फरक थियो।
हजुर हजुर, त्यो पनि परिस्थिति फरक हो। त्यो
अहिले त सेनाले आफ्नै गर्नु परेको छ है। अब यो कुरा किन यो जरुरी छ अहिले यो भन्न भने राज्यको समाजशास्त्रमा के भनिन्छ भने राज्यको चाहिँ नि व्याख्या या डेफिनिसन भनेकै सुरक्षा अङ्ग हो। अरू कुरा तपसिल हो नि, अदालत फदालत सदाती भने चाहिँ त्यो राज्यको जुन तामसिक बल भन्छ नि त्यो सैन्य शक्ति होइन, त्यो सैन्य शक्ति हो। त्यो सैन्य शक्तिलाई कसरी चाहिँ एक किसिमले विधिवत रूपमा न्यायपूर्ण ढङ्गले सञ्चालन गर्ने भनेर कानुन, रुल, नियम, न्यायालय यो सबै बन्ने हुन् क्या, त्यो दोस्रो कुरो हो है। त नेपालमा चाहिँ हामीलाई आर्मी किन चाहियो, चिनसित लड्ने होइन, भारतसित लड्ने होइन भने अब देखियो नि त योपालि आर्मी त चाहिँदो रहेछ।
सेना नभइदिएको भए त यो त मुलुक त थेग्न सक्ने
यो त कहाँ जान्थ्यो कहाँ जान्थ्यो, यो त अहिले कता हुन्थ्यो। त्यसैले राम्रो काम चाहिँ के भने सेना आयो हो कि, र यसले चाहिँ नि एक्सन चाहिँ लियो। तर अनुभव नभए, राजनीतिक अनुभव नभएको चाहिँ यहाँ प्रश्न के देखियो भने यस्तो काममा बङ्गलादेशले जसरी गर्यो, पाकिस्तानले जसरी गर्छ, यो नेताहरूलाई चाहिँ पुरै नजरबन्दमा राख्नुपर्ने, सुरक्षित त राख्यो तर नजरबन्द गरेन। अब हामी त के सुनिरहेछौँ भने हाम्रा राष्ट्रपतिज्यूले कन्सटेन्टली फोनमा चाहिँ ओली, प्रचण्ड र चाहिँ नि हाम्रा शेर देउबासँग चाहिँ फोनमा कन्सटेन्टली थिए अरे, के गर्ने मैले, कसो गर्ने भन्ने, अनि उनले जे जे भने होइन। त्यसैले त्यो संसद भङ्ग गर्न त मानेकै थिएन नि सुरुमा होइन।
थिएन थिएन।
त यो सेनाको गल्ती हो कि त्यो राजनीतिक परिपक्वता नभएको, किन कहिले गरेकै छैन यस्तो काम। त्यो गर्नु पऱ्यो। शान्ति सुशासन त कायम गर्यो हिजो, अब आजदेखि त तपाईँ हामी त खुला हिँडिरहेछौँ होइन, नत्र त्यो धुनेवाला थिएन यहाँ त होइन, सडकमै हिँड्न डराउनु पर्ने थियो होइन।
हजुर हजुर,
यो चाहिँ सेनालाई चाहिँ सलाम गर्नुपर्छ नेपाली सेना। तर राजनीतिक परिपक्वता नभएको कारणले गर्दाखेरि यहाँ धेरै गल्ती भएको छ है। पहिलो गल्ती त यो चाहिँ नि यो व्यवस्था यो माथि दुई तिनवटा नेताको समस्या होइन क्या, होइन? तिनी त यो कुव्यवस्थाबाट फाइदा पाएर लुटेका हुन्, होइन? त यसमा अब संविधान अहिले अब अलिकति टाउको उठाउन थालिसक्यो नि पार्टीहरू त, होइन? वक्तव्य आएको छ नि, होइन?
हजुर हजुर
है, यो किन भनेदेखि अब चाहिँ नि पहिले त लुकेर बसे किनभने पिट्छन् भनेर, अब त फेरि सेयर भएर बाहिर आएछन् यिनीहरू, होइन? यिनीहरूको त्यो तल त सङ्गठित शक्ति त छ अलिकति भए पनि, अरू जेनजीभन्दा राम्रो छ त्यो त छ नि त, है। खालि हास्यास्पद एउटा कुरो के भने मैले भनेको थिएँ है, एउटा 8 लाख हाम्रो 10 लाख कार्यकर्ता छ भन्छ नि, धाक लाउँछन् होइन। ए बाबा, यत्रो आन्दोलनमा काठमाडौँ जस्तो ठाउँमा 20,000 पनि उतार्न सकेन नि त पार्टीले, होइन? भने यो 8 लाख 10 लाख चाहिँ कार्यकर्ता भएर के गर्ने, कति मक्किसकेको रहेछ कि कार्यकर्तै अगाडि नआउनु सक्ने, होइन? तर अब त आउनु थाले, होइन? त यो पहिलो गल्ती के हो भने यो चाहिँ नि अब संसद त बल्ल बल्ल भङ्ग गरेर, किन भङ्ग गर्न राष्ट्रपतिले चाहेका थिएनन्, होइन?
हजुर हजुर
तर जबरजस्ती लास्टमा चाहिँ त्यो उसले त गर्नु पऱ्यो, होइन? समस्या यहाँ के आयो भने संसद भङ्ग गरेर पुग्दैन, है? उपल्लो सदन त छ नि क्या, अनि त्यसलाई के तल खुवाएर राखिराख्ने? यो प्रदेश भन्ने जन्तु छ नि, कामै नलाग्ने, यसले कुनै काम गर्यो? अस्तिको यही आन्दोलन क्रममा भन्नुहोस् न, होइन?
हजुर हजुर।
काम कसले गर्यो भने यो संविधानले चिन्दै नचिन्ने निकाय सिडिओ कार्यालय, उसैले विज्ञप्ति निकाल्यो हो नि, सबै यहाँ यति बेला कर्फ्यू, यति बेला निषेधाज्ञा त उसले गर्यो।
गोली चलाउने आदेश।
जसलाई चाहिँ यो संविधानले चिन्दै चिन्दैन, हो कि होइन? चिन्ने त प्रदेश हो, प्रदेश खै कहाँ थियो त?
हजुर हजुर।
त भनेपछि प्रदेशकाहरू चाहिँ बसिराख्नुपर्ने, तलब भत्ता खाएर तपाईँ हामीले तिरेको करको राजस्वबाट अब यो उपल्लो सदनका चाहिँ नि बसिरहनु पर्ने, राष्ट्रिय सभा कि के भन्छ नि जन्तुलाई।
राष्ट्रिय सभा।
भनेपछि यो पुरै संरचना जानु पर्थ्यो र यो संविधानै चाहिँ काम लाग्दैन भनेर अब अन्तरिम संविधान भनेर जानै पर्ने हो। अब त्यो काम गरेनन्, यो ठुलो गल्ती हो क्या। यसको परिणाम अब जम्मै जेनजीदेखि तपाईँ हामी सबैले भोग्नुपर्छ अब, है। किनभने सुशीला कार्की राम्रो मान्छे हो, कमसेकम चाहिँ जेनजीले चाहिँ एउटा अलिकति मान्छेले हो ठिक भनेर, होइन, पहिलो महिला प्रधान न्यायाधीश भएको, अलिकति भ्रष्टाचारको विरुद्धमा अडानै लिएको मान्छे हो, भलै उनको पनि लास्टमा चाहिँ त्यो नियुक्ति सियुक्तिमा अलिकति छवि बिग्रिएको थियो, है, र उनलाई चाहिँ गलत ढङ्गले चाहिँ नि पार्टीहरूले चाहिँ के अरे यो अविश्वास के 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 लगायो नि, होइन, अविश्वास लगायो, महाअभियोग लगाएका, होइन।
महाअभियोग।
त्यसैले उहाँको छवि त्यो चाहिँ राम्रो छ, आएको चाहिँ राम्रै हो, चलाउन सक्नुहुन्छ सक्नुहुन्न त्यो दोस्रो कुरा हो। तर यो संविधानलाई तुरुन्त सस्पेन्ड गर्नुपर्ने थियो, अप्पर हाउस सस्पेन्ड गर्नु पर्थ्यो, यो प्रदेश भन्ने कुरा खारेजै गरिहाल्नु पर्थ्यो इमिडिएटली, अप्पर हाउस सबै खारेज गर्नु पर्थ्यो, त्यो गरेन, गल्ती, पहिलो गल्ती। दोस्रो गल्ती के भयो भनेदेखि राष्ट्रपतिले धारा 61 जस्तो लाग्छ मलाई प्रयोग गरे।
हजुर हजुर। धारा 61 अन्तर्गत चाहिँ प्रधानमन्त्री नियुक्त गरे।
अब यो संविधानै गरेर अन्तरिम गरेर यसबाट चलाउनु पर्ने, ल राष्ट्रपति नै सही या सेनाको प्रमुखै सही राष्ट्राध्यक्ष भएर चलाउनु पर्ने होइन। अब कता कता चाहिँ सेना चाहिँ बरालियो भनौँ, अल्मलियो, राजनीतिक सुझबुझ नभएको भन्ने मान्नुपर्छ।
अल्मलियो।
नेपाली सेनाको राजनीतिक सुझबुझ पाकिस्तान बङ्गलादेशमा रहिन्छ, होइन। अनि यसले गर्दाखेरि यो धारा 61 चलायो। यो धारा 61ले के गर्यो थाहा छ? अब सुशीला कार्कीको कुनै पावर छैन। अब सुशीला कार्कीले एउटा कसैलाई नियुक्ति गर्नु पर्यो भने हाम्रो कागती बाजेकै जानुपर्छ उहाँको स्वीकृति लिन, नम्बर 1 है। नम्बर 2, यसबाट के देखियो भनेदेखि चाहिँ नि धारा 61 भन्नेले के गरिदियो भने यो संविधानलाई, यो पहिलेको संविधान जो 47 सालको जुन यिनले फाले त्यहाँ धारा 127 थियो नि, महेन्द्रले 15 सालको संविधानमा धारा 55 प्रयोग गरे हो क्या। त्यो धारा कस्तो हो भने त्यो राखिन्छ सबै संविधानमा र भन्ने बेलामा आलङ्कारिक राजा, आलङ्कारिक राष्ट्रपति के के भन्छन्, तर त्यो पदै यस्तो हो कि त्यो पद भने चाहिँ पावर हुन्छ नत्र त्यो पदै चाहिँदैन। एउटा रबर स्ट्याम्प ल्याएर राखिदियो भइहाल्यो नि, एउटा क्लर्क बस्छ, उताबाट कागज आउँछ, छाप लाउँछ, पठाउँछ, होइन। त्यो त होइन, त्यहाँ त व्यक्ति नै राख्नुपर्ने छ, पद छ, होइन। कमान्डर इन चिफले सलामी ठोक्छन्, मर्यादा क्रममा सबभन्दा माथि छ भनेपछि त्यो पदमा पावर चाहिँ त्यो हुन्छ, त्यो रेकगनाइज गर्नुपर्ने। तर हाम्राहरूले चाहिँ एकदम चाहिँ महान क्रान्तिकारी भएर यी विकृत वामहरूले ए आलङ्कारिक यो भने है। अब त्यो पदको होइन त्यहाँ चाहिँ नि कस्तो भयो भने यो धारा 61 चाहिँ अब चाहिँ के हो भने त्यो जेपी, यो यिनीहरूको जेनजीको भाषामा भन्ने हो भने जेपिटी धारा, जे पाए त्यही गर्ने धारा। अब त्यो धारा अन्तर्गत राजा ज्ञानेन्द्रले धारा 127 त्यो पुरानो संविधानको प्रयोग गर्दा, किनभने संविधानले परिकल्पना नगरेको परिस्थिति आयो भने के गर्ने भन्ने, अब राजा ज्ञानेन्द्रले त्यही समस्या थियो।
संसद शेरबहादुर नेपाली काङ्ग्रेसको बहुमत सरकारले विघटन गर्यो, राजाले होइन। त्यो सर्वोच्चले सही भनेर पनि भन्यो है।
हजुर हजुर।
6 महिनाभित्र संसद अर्को चुनाव गर्नुपर्ने, राजाले त्यही गर भने, शेरबहादुरले 5 महिना कति आएर म सक्दिनँ, मेरो टर्म बढा भनेपछि त्यो त सोह्रै आना गलत हुन्थ्यो। एमाले त सडकमा त आगो लाउँथ्यो नि होइन। तर राजाले चाहिँ ल तिमी असक्षम भनेर बिदा त गर्नु पऱ्यो। त्यो गर्दाखेरि धारा 127 प्रयोग भएको गर्नै पर्ने थियो क्या। अब अहिले आएर धारा 61 त्यही हिसाबले प्रयोग भइरहेको छ हेर्नुहोस्।
यो अहिलेको परिस्थिति चाहिँ हामीले हेर्दाखेरि जुन हिसाबले जेनजीले आन्दोलन गर्यो, उसले त राज्यका तिनवटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा उसले चाहिँ ध्वस्त गर्यो, कब्जा गर्यो। भन्नुको अर्थ त्यो काम नलाग्ने भयो, व्यवस्था पनि सकियो, संविधान पनि सकियो र त्यस्तो अवस्थामा सेनाले सङ्कटकाल घोषणा गरेर अगाडि बढ्नु पर्थ्यो, गर्नु पर्थ्यो त्यस्तो।
हो हो, त्यो अब सेनाको राजनीतिक सुझबुझ भएन होइन। र यहाँ के भइदियो भनेदेखि यो अहिलेको राष्ट्रपतिलाई धारा 61 प्रयोग गर्न दिएर चाहिँ राजा ज्ञानेन्द्रले धारा 127 प्रयोग गरे भन्दा चौपट खराब जे पाए त्यही, त्यसमा जे गरे पनि हुन्छ त्यो धाराले। अब
हजुर हजुर। यो परिस्थिति भइरहँदाखेरि कतिपय बुद्धिजीवी जानकारहरूले चाहिँ संविधान यथावत किन पनि राख्नुपर्छ भन्ने खालको उनीहरूको दृष्टिकोण आयो र यो जेनजी पुस्तामा पछि अचानक आए यिनी सुदन गुरुङ, उनले पनि के भने भने संविधान त राख्नुपर्छ, एउटा राष्ट्रलाई चाहिँ कन्ट्रोलमा राख्ने हो भने कानुन त चाहिन्छ, कानुन भएन भने त फेरि अराजकता सिर्जना हुन्छ, त्यस कारणले कानुन चाहिन्छ, संविधान चाहिन्छ उनले पनि भने। यदि तपाईँको त अब लामो अनुभव पनि छ, त्यस्तो अवस्थामा संविधान पनि खारेज हुने, व्यवस्था प्रणाली सबै खारेज हुने भने कुन संविधानले चाहिँ त्यसपछि अगाडि बढ्ने त के हुन्छ? उनीहरूले किन त्यस्तो विचार राखे?
अपरिपक्वता प्रष्ट। अब बङ्गलादेशमा के भयो भने त्यही हो, यो सबै उड्यो, के पनि बाँकी रहेन होइन। सेनाले पछाडिबाट सहयोग गर्यो, त्यहाँ अन्तरिम सरकार बनायो। अन्तरिम सरकारको काम चाहिँ स्थितिमा ल्याउने होइन। हाम्रो 47 सालमा पनि त त्यही भयो नि, कृष्णप्रसाद भट्टराई अन्तरिम सरकार बन्यो, त्यहाँ न कुनै संविधान काम गरेको छ न केही छ, नयाँ संविधान बनाउने भनेर 6 महिनामा नयाँ संविधान बनाएर काम गरे होइन। अब अहिले यही संविधानै चाहिँ यो सङ्कटको जरो हो भन्ने थाहा पाइसकेपछि होइन, त्यसलाई कायम राखेर त्यसमा धारा 61मा चाहिँ राष्ट्रपतिलाई असीमित अधिकार दिनु होइन। सुशीला कार्कीलाई दिए भए पनि भनौँ उनी त अब जिम्मेवार छन्, प्रधानमन्त्री छन् गर्ने भन्ने। अब राष्ट्रपतिले त असीमित अधिकार भयो नि त। अब सुशीला कार्कीले के पनि गर्न सक्दैन, जे गर्नु पनि चाहिँ सानो कुरामा चाहिँ राष्ट्रपति कहाँ दौडिरहनु पऱ्यो। त्यो यो कानुन चाहिँ जुन व्याख्या आयो नि, यो पुरानो चाहिँ नि काङ्ग्रेस एमाले माओवादी प्रति समर्पित हाम्रा वकिलज्यूहरूबाट होइन, यो सोह्रै आना गल्ती हो।
हजुर हजुर।
किन उहाँहरूले पनि आफ्नो साख जोगाउनु थियो, किनभने यो 20 वर्ष त यही कुव्यवस्थालाई उहाँहरूले संसारकै उत्कृष्ट भन्दै हिँड्या हो नि त है। त्यसैले होइन संविधान त राख्नुपर्छ, हुँदैन यो संविधान तुरुन्तै खारेज गरेर नयाँ संविधान बनाउने भनेर घोषणा गरेर होइन, त्यसपछि सेनाले लिएर अन्तरिम एउटा सरकार बनाइदिने भनेर गरिदिएको भएदेखि त्यसपछि अहिले भनौँ न प्रशासनबाट पनि भ्रष्टहरूलाई निकाल्न मिल्थ्यो है, र नयाँ मान्छे ल्याउन सकिन्थ्यो। थाहा छ नि अहिले त सबैलाई लिस्टै बनाइसकेको छ नि मान्छे, जेनजीले त त्यति काम त गरेको छ,
सामान्य राजनीतिक सिद्धान्त अनुसार हेर्दाखेरि यो अटोमेटिकल्ली ढलेर जानुपर्ने हो, ठड्याइयो, तर राष्ट्रपतिलाई चाहिँ त्यति बेलै बर्खास्त गर्नु पर्थ्यो, तुरुन्तै गर्नु पर्थ्यो।
तर ठडाइयो तुरुन्तै, या नैतिकताको नाममा उनले राजीनामा गर्नु पर्थ्यो।
राष्ट्रपतिलाई त्यहाँ राख्न नहुने थियो। र अब अन्तरिम सरकारको प्रमुख कसलाई बनाउने भन्ने सन्दर्भमा त्यहाँ निकै छलफल पनि भयो, त्यहाँ लफडाबाजी पनि भयो, बाहिर आफआफ्ना समर्थकहरूले त्यहाँ नाराबाजी गरे, हातै हालहालको स्थिति पनि भयो।
पनि भयो।
प्राय अधिकांशले चाहिँ राष्ट्रपति राखौँ भने, तर दुर्गा प्रसाईलाई पनि त्यहाँ बोलाइएको थियो, उनीले सेना प्रमुखसँग भेटे, उनले त प्रष्टका साथ राखेर छ यो राष्ट्रपति पनि भङ्ग गरौँ, संविधान भङ्ग गरौँ, संसद भङ्ग गरौँ, त्यसपछि अगाडि बढौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। सेनाले किन मानेन? किनभने यो अहिलेको परिस्थितिलाई फेरि राष्ट्रपतिलाई त्यही स्थितिमा राखेर फेरि त्यहाँ एउटा गल्ती के भएछ भने राष्ट्रपतिलाई त्यहाँ राखिसकेपछि त्यहाँभित्र उनीहरूले खेल खेले राष्ट्रपति मार्फत तिनैवटा।
यही भ्रष्टहरूले खेले।
त्यो देख्दा देख्दै सेनाले त्यस्तो विषयमा अलिकति गम्भीरताका साथ चाहिने।
अपरिपक्वता, अपरिपक्वता होइन। त्यो मैले भने नि त्यो अलिकति पनि राजनीतिक सुझबुझ नभएको हाम्रो सेना, किनभने योभन्दा अगाडि त राजाको अन्तर्गत मात्रै परिचालित भएको थियो यस्तो अवस्थामा होइन। मैले भने नि पाकिस्तानमा त कतिचोटि गरिसक्यो, कतिचोटि इन्डिया, बङ्गलादेशमा कतिचोटि गरिसक्यो होइन। त त्यहाँको सेनाहरूलाई चाहिँ नि थाहा छ कि यस्तो परिस्थितिमा के गर्ने। बङ्गलादेशमा पनि त पुरै त्यो ऊ भएपछि सेनाले शान्ति सुरक्षा हाम्रो जस्तोले कायम गर्यो, तर ऊ पछाडि बस्यो र के भन्यो नयाँ पुरै मोहम्मद युनिसलाई ल्याएर अहिले त्यहाँ त प्रधानमन्त्री पनि भन्दैनन् तिनले, चिफ एडभाइजर भन्छन् होइन।
हजुर हजुर।
होइन, अब मैले सँगै काम गरेको चाहिनेहरू अहिले ऊर्जा मन्त्री छिन् होइन, उनी हामीसँगै काम गर्थ्यौँ पहिले, उनको एनजिओ थियो होइन, इन्भाइरोमेन्टल लयर्स एसोसिएसन भन्ने, उनी ऊर्जा, उनी एडभाइजर छन्, ऊर्जा एडभाइजर, मन्त्री होइन होइन। तिनले चलाइरहेछन् र उनी अर्को वर्षसम्ममा चाहिँ चुनाव गर्ने भनेका छन्, त्यहाँ के के चेन्ज गर्ने भनेर चलाएको छ, उनीहरूको चार्टर भन्दै बन्दैछ। म अस्ति गएर आएँ त्यहाँ, मलाई बोलाएको थिएँ होइन, मैले त्यहाँ हेरेँ, त्यहाँ पनि जेनजीले गरे हो त्यो, मलाई बोलाउने हो, पहिले त नामै नसुने संस्था कहाँ भने झिल पऱ्यो, तर उनीहरूको त्यो छलफलको विषय यति त्यो थियो, राजनीतिको पुनर्विचार भन्ने थियो क्या, बडो इन्ट्रेस्टिङ भने गएको त त्यहाँ त 25 देखि 30 वर्षका उमेरकाले सबै चलाइरहेको रहेछ। सञ्चार मन्त्री नै चाहिँ नि 30 वर्ष हो कि कतिको चाहिँ हाम्रो बालेन शाह जस्तै होइन। अब म त हजुरबाबु पुस्ता परेँ है, म झिल परेँ त्यहाँ होइन। अनि त्यसैको बारेमा मैले स्पटलाइटको लेख लेखेको छु यहाँ नेपालीमा, अङ्ग्रेजीमा होइन। त्यो खुब गएछ बङ्गलादेशमा है, त्यो लेख यति डाउनलोड भएछ मेरो लेख बङ्गलादेशमा कि यहाँको स्पटलाइटको त वेबसाइटै क्र्यास गरेछ कि
ए,
बङ्गलादेशले गरेर होइन। त यहाँ के भयो भने यो पहिले त्यसरी जानु पर्थ्यो, किन यो त ठुलै पुरै परिवर्तन हो। तर यहाँ के भइदियो भने त्यो जेनजी पनि अपरिपक्व, सेना पनि अपरिपक्व, अनि त्यहाँ खेल्दै अब खेलेपछि चाहिँ नि के भने अहिले न्यायालय पनि त्यहाँ चाहिँ नि अहिले चाहिँ उसमा हुनुपर्थ्यो, सस्पेन्डमा हुनुपर्थ्यो कतिपय कुरा। त्यहाँ अब मैले सुनिरहेको छु नि करिब 20 जना न्यायाधीशहरू त यति भ्रष्ट छन् र यति भ्रष्ट छन् र कि तिनलाई त एक मिनट पनि छोड्नु नहुने हो। अब के हुन्छ भोलि राष्ट्रपतिले एउटा निर्णय गर्छन्, अब यो कानुन सम्बन्ध भएन भने अदालतमा जान्छ, अदालतमा तिनै भ्रष्ट जो पार्टीले नियुक्त गरेका छन् है, पार्टी नियुक्तिबाट आएको, त्यो भित्रबाट आएकाहरू चाहिँ अलिकति भनौँ न जिल्ला अदालत सदालतमा काम गरेकाहरू अलिकति ठिक ठिकै छन् रे, मैले सुने, म त बाहिर छु होइन। तर करिब 20 जना जति त त्यो अदालतमा यो उच्च अदालत र सर्वोच्च सब गरेर यति भ्रष्ट छन्, यति भ्रष्ट छन्, तिनलाई तुरुन्त चाहिँ नि के भने खारेज मात्र होइन गएर जेलमा हाल्नुपर्ने मान्छे छन् त्यहाँ न्यायाधीश, तर यिनी इन्ट्याक्ट छन् होइन। अब यता प्रशासनमा पनि चाहिँ भ्रष्ट सचिवहरू त सबै ठाउँमा छन् नि त। अब यसलाई कसरी गर्ने, सुशीला कार्कीले गर्न सक्नु होला जस्तो मलाई चाहिँ लाग्दैन
उहाँले एउटा अडान चाहिँ राख्नुभयो भन्न चाहिँ अब राष्ट्रपतिले पनि संसद विघटन नगर्ने, संसद विघटन गर्न मान्नु भएको थिएन, किनभने त्यसको पछाडिको कारण चाहिँ शेरबहादुर, पुष्पकमल र केपी ओलीले तपाईँले आफ्नो अडान कुनै पनि हालतमा संसद विघटन गर्न नदिनुहोस्, चाहे त्यो ज्यानै जाओस्, त्यो अडान चाहिँ तपाईँले नछोड्नुहोस् है भनेर त्यहाँ सन्देश गएको रहेछ।
हो भनेर राष्ट्रपतिलाई हो
राष्ट्रपतिले त्यही खालको अडान पनि त्यहाँ प्रस्तुत गर्नुभयो। पछि सुशीला कार्कीले
त्यसो भने म जान्न भन्नुभयो
यदि संसद विघटन गर्न नपाउने र स्वतन्त्र रूपमा मैले छानबिन गर्न नपाउने हो भने मैले मूर्ति जस्तो गएर त्यहाँ के गर्ने, म प्रधानमन्त्री बन्दिनँ भनिसकेपछि त्यहाँ एक खालको चाहिँ डिस्कसन भयो र अन्ततः अब त्यहाँ दबाब आयो, के आयो, राष्ट्रिय अन्तर्राष्ट्रिय के आयो भन्ने कुराहरू पनि आएछ। अनि संसद विघटन गर्ने भनेपछि उहाँले प्रधानमन्त्रीको शपथ लिनुभयो। अब अहिलेको परिस्थितिमा, जुन परिस्थितिमा सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्नु भएको छ, फागुन 21 गते चुनावको मिति तय गर्नु भएको छ र जसरी भए पनि गर्ने राष्ट्रपतिले पनि आग्रह गर्नुभएको छ, तिनै दल लगायतका अरू दल सबै मिलेर फागुन 21मा चुनावको लागि सहयोग गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ।
गर्ने भन्नु
यो अहिलेको परिस्थितिमा सुशीला कार्की प्रधानमन्त्री जसरी बन्नुभएको छ, उहाँलाई आउन सक्ने अप्ठ्यारो परिस्थितिहरू र उहाँले अहिलेको नेपालको जो सङ्कट हामीले लामो समयदेखि कुराकानी गर्दै आइरहेका थियौँ, त्यो सङ्कट उहाँले पार लगाउन सक्नुहुन्छ कि हुन्न, बाधाहरू कहाँ कहाँ छन्, यदि त्यस्तो परिस्थिति भयो भने राष्ट्र कुन ठाउँमा जान्छ, फेरि आन्दोलनका कुराहरू किन दलहरूले त खेल्न थालिसके यहाँनिर।
हो
सेनाकै विषयमा पनि सेनाले 17 सालमा पनि हामीलाई नै दलहरूमाथि नै प्रतिबन्ध लगाए, ज्ञानेन्द्र शाहको पालामा पनि हामीलाई नै प्रतिबन्ध लगाए, जति बेला पनि सेना हामीलाई बाधा गरिरहने, अब सेना नै सकाउनु पर्छ भनेर तीन दलका चाहिने दोस्रो पुस्ताका नेताहरू मिटिङ बसेका कुराहरू पनि आएका छन्।
हो हो ओके।
अब के हुन्छ बताउनुहोस् त।
अब यहाँ कस्तो छ भनेदेखि गल्ती त भइसक्यो होइन। जसरी चाहिँ नि यो पुरानो व्यवस्था ढल भने फालेको व्यवस्थामा त्यसको संरचनाहरूलाई कायम राख्नु नहुने हो।
त्यसमा भएका व्यक्तिहरूलाई काम राख्न नहुने हो है। मैले भनिहालेँ, अपर हाउस त्यहीँ छ, न्यायालय त्यस्तै छ, प्रशासन त्यस्तै छ, सबै यो चाहिँ नि ओली शेरबहादुर प्रचण्डले भर्ना गर्ने मान्छेहरू होइनन् त्यहाँ होइन। देशप्रति चाहिँ नि लोयल छन् त, उनी त ती तिनवटा टाउकोप्रति चाहिँ सलाम गर्ने लोयल होइन। न्यायाधीशहरू जो चाहिँ बल्खुमा गएर दाम राख्ने न्यायाधीश होइनन् होइन। त यो जानुपर्ने थियो, यो नगएपछि चाहिँ कस्तो अब सिचुएसन आयो दुईवटा। अहिले मान्छे भन्छन् नि यहाँ विदेशीको चलखेल इत्यादि, त्यो त नेपालमा सधैँ भन्ने कुरा हो, हेर्नुहोस् है। तर फ्याक्ट के हो भने सुरुमा सोमबार मङ्गलबारसम्म त्यो खासै मैले विदेशीको चलखेल देखिनँ। मङ्गलबार पार्टीहरूको चलखेल चाहिँ सुरु भयो है। अब अहिले आएर विदेशीको चलखेल चाहिँ हुन्छ। हेर्नुहोस् अब यहाँ कसरी देखिन थाल्यो पहिले भने यही हामी नेपाली भन्नेमा चाहिँ नि होइन, पहिलो कुरा त त्यहाँ दुईजना रहेछन् त्यहाँ पहिले गर्ने पर्मिसन लिने ओर्ने मान्छे त अहिले अन्डरग्राउन्ड रहेछ नि होइन। के नाम भने मिराज ढुङ्गाना है, उनी आउट छन् है।
हजुर हजुर। मिराज ढुङ्गाना।
अब यो सुदन गुरुङले चलाएका छन्। अब कस्तो मान्छे भने तपाईँ हामीले सुनेकै छैन। मलाई के पऱ्यो एउटा भन्नुहोस् न, सोमबार है मलाई भारतबाट एउटा प्राध्यापकले फोन गरे वाट्सएपमा होइन, ए दिपकजी हामी त सुन्छौँ के कस्तो संस्था हो यो हामी नेपाली भन्ने, यो त अमेरिकामा के रहेछ, अमेरिकाबाट पैसा आएर रहेछ, के के रहेछ यताउता भनेर मलाई सोधे।
हजुर हजुर।
म बेकुफ बने त्यहाँ क्या, मैले सुनेकै छैन यस्तो संस्था। अब अहिले अलिकति खबरहरू जुन आइरहेछ त्यसमा यिनीहरूले राम्रो काम गरेर रहेछन्। जस्तै योभन्दा अगाडि चाहिँ के नो not again होइन, इनफ is enough भन्ने त्यो जुन यो अगाडि चुनावमा आएको थियो नि त्यो एकचोटि म हिँडिरहेको थिएँ, म बेलुका जुन हिँड्छु नि पाटनको त्यो दरबार स्क्वायर कृष्ण मन्दिर पुग्दाखेरि त्यहाँ चाहिँ बच्चा, मेरो लागि त बच्चै हुन् है, अब त्यहाँ चाहिँ थुप्रोले लाइन बनाएर त्यहाँ स्कुलमा पिटी गरे जस्तो चाहिँ त्यहाँ के भाषण पनि भइरहेको थियो, उनीहरूले हात उठाउने के के गर्ने भइरहेको थियो है।
हजुर हजुर।
अनि के रहेछ यिनीहरूको स्कुलको यहाँ किन आयो यहाँ दरबार पाटन दरबार स्क्वायर भने यसो बुझेँ म अर्को बाटो लाएर हिँड्नु थियो होइन। भने त यो not no not again भन्ने चाहिँ नि यिनीहरूको युवाहरूको भने ए राम्रै गरेछन् भने मैले सुने त्यति हो है। यो मैले अहिलेसम्म त्यो सुनेको थिइनँ यिनीहरूको है। अब अहिले आएर धेरै कुरा आउनु लाग्यो। अब त्यो मिराज ढुङ्गाना नै त्यसमा आउट भएछ होइन, अन्डरग्राउन्डै बसिरहेको छ अरे उसले डराएर, किनभने उसको जिन उसमा छ। अब यो यिनीहरूको वेबसाइटमा, यो सुदन गुरुङको वेबसाइटमा दलाई लामाको समेत चाहिँ नि तस्बिर र चाहिँ फ्री टिबेटको पनि त्यहाँ वेबसाइटमा छ अरे है, अहिले आइरहेको छ यहाँ। दोस्रो कुरा के आयो भने नेपालको इतिहासमा कहिल्यै नभएको घटना घट्यो हिजोको है। भने सुशीला कार्कीलाई बधाई दिने क्रममा चाहिँ नि है दलाई लामा समेतले बधाई दिए। दलाई लामा तिब्बतबाट भागेर आएको 70 वर्ष जति हुन लाग्यो होइन है। 70 वर्षको इतिहासमा दलाई लामाले आजसम्म नेपालको कुनै पनि प्रधानमन्त्रीलाई बधाई दिएका थिएनन्, यी अहिले किन दिनु पर्यो? र यसमा सुदन गुरुङको हामी नेपालीको चाहिँ वेबसाइटमा दलाई लामाको फ्री टिबेटवालाहरूको त्यहाँ किन आयो, कसरी आयो? अब यसले गर्दा चिनले अहिलेसम्म चाहिँ नि स्वागतै गरेको छैन होइन। भनेपछि यो त डरलाग्दो हामी उसमा पस्यौँ नि त। त्यसैले मैले भने सुरुमा विदेशी चलखेल मैले देखिनँ यसमा, भलै नेपालमा विदेशीको चाहिँ प्रशस्त चलखेल अरू ठाउँमा 10 ठाउँमा भइरहेछ है। अब सर्वोच्च अदालतमा एनजिओ आइएनजिओ घुसाउने नै चाहिँ हाम्रा कल्याण श्रेष्ठहरू कुन कुन चाहिँ न्यायाधीशहरू हुन्, थिएन त्यहाँ पहिले महेन्द्रको टाइममा, वीरेन्द्रको टाइममा अरू ठाउँमा विदेशी सहयोग गए पनि सर्वोच्च अदालतमा चाहिँ जान पाएको थिएन कि अदालतमा न्यायपालिका यिनीहरूले घुसाए है। अरू प्रशासनमा पनि त्यस्तै है नि, सबै ठाउँमा त्यस्तै। यो विशेष गरी 62 63 पछि त व्यापक छिर्या हुन् यिनीहरू है। त थिए नि छन् है। भलै अहिले ट्रम्पले गरेर युएसएआइडी बन्द भएपछि धेरैको चाहिँ अहिले दानापानी सुकिया छ, त्यो त छ, हामीले योभन्दा अगाडि पनि कुरो गऱ्यौँ होइन। तर यिनी थिए, तर त्यो सोमबार मङ्गलबार त्यतिसम्म थिएन। अहिले अब चलबलाहट सुरु भयो यिनीहरूको है। उनीहरूका यो के अरे मिडिया मार्फत, उनीहरूका चाहिँ यहाँ पालेका चाहिँ नि कति छन् तिनीहरू मार्फत, र पोलिटिकल पार्टीलाई नै यिनीहरूले पालेर राखेका छन् बाबा होइन। त्यो भोजन गृहमा त्यत्रो कति 40वटा सांसदलाई त तिनै पालेर राख्यो होइन। हाम्रो चाहिँ यो के अरे एनएनएसडी हो कि के भन्ने चाहिँ त्यो अमेरिकनले फन्ड गरेको चाहिँ नि स्विडेनको नामबाट, स्विसको नामबाट भएको संस्था है। त भनेपछि यहाँ विदेशी चलखेल पनि अब चाहिँ प्रशस्तै आउँछ है। अब यसमा भारतको रको चलखेल आउँछ, हेर्नुहोस् किन छोड्थ्यो उसले, उसको सिमाना जोडिएछ। अब चिनले त अहिले स्वागतै गरेको छैन, ऊ त झन् आत्तियो भनेदेखि त यो फ्री टिबेटवालाहरूको सरकार आयो भने भोलि उसले के गर्छ भगवान् जाने। अहिले त सबभन्दा उदाउँदो शक्ति राष्ट्र त उही छ, अमेरिकाभन्दा पनि ठुलो आर्थिक रूपमा होइन।
हजुर हजुर।
यो त डरलाग्दो एउटा चाहिँ कस्तो चाहिँ नि सिचुएसनमा हामी आयौँ है। अब यसलाई प्रष्टता दिनलाई चाहिँ नि मैले देखेको यो जेनजीको त्यहाँ आन्दोलनका चाहिँ जुन जुन मुख्य हर्ताकर्ताहरू छन्, अब यो सुदन मिराज सिराजलाई छोडौँ त अरूहरूले विचार गर्नुपर्ने हो हामी कहाँ पुग्यौँ र कहाँ आयौँ। यो सिकेका छन् त, मैले त सिकिरहेको देखाएको छैन है। त यिनीहरू अब प्रयोग हुनेपट्टि गए कि भन्ने ठुलो डर छ अहिले। सबभन्दा ठुलो डर चाहिँ यिनलाई विदेशीले कसरी प्रयोग गर्छ र हाम्रा स्वदेशी फटाहरूले अनि पनि कसरी प्रयोग गर्छ यिनीहरूलाई, र यिनी त्यो प्रयोगबाट उम्केर चाहिँ साँच्चै नेपाली चाहिँ नि हक हित हेर्न सक्ने काम गर्न सक्छन् कि सक्दैनन् भन्ने अब हरेक दिन एउटा न एउटा प्रश्न चिन्ह आउन थाल्यो। अब अझ आज क्याबिनेटै बनाएको छैन अहिलेसम्म, तपाईँ हामी कुरा गर्नुन्जेलसम्म त छैन होइन, आज आइतबार भयो होइन।
यहाँ हजुर हजुर हजुर
अब कस्तो क्याबिनेट बन्छ? अब यहाँ सुनेका नामहरू सुन्दाखेरि त अब नेपालमा कसैको पृष्ठभूमि लुक्या छैन हेर्नुहोस् होइन। अब यहाँ त कस्तो कस्तो सुनिन्छ भने यस्ता यस्ता मान्छे आउनुला भनेर आएको छ है। अब ऊर्जामा नै भनौँ, अब कुलमानजीको नाम आएको छ अरे है होइन। अब उहाँको ससुरा राप्रपाको होइन, अब भ्रष्टाचारको मुद्दाको आइसक्यो यहाँ बाहिर होइन, उहाँकै भाइहरूको भ्रष्टाचारको टन्नो छ। त्यो ठाउँमा उनी पुग्यो भनेदेखि त अहिले त पञ्चायतको टाइमदेखि प्रशासनमा एउटा वाक्यांश थियो क्या, तपाईँहरूले कति सुन्नुभएको छ क्या, त्यो कुनै घुसखोरी खाएको हाकिम छ भने त्यसलाई अब पाखा लाउँछन्, कता लगाउँछन्, अनि ऊ बिस्तारै राजीनामा पनि गर्ला के गर्ला, चुप लाएर बस्छ। अनि कसैले सोध्यो भने फलानु त्यो ठाउँको हाकिम चाहिँ कहाँ छ त्यो भन्यो भने के भन्थ्यो थाहा छ? चपाउँदैछ भने गाईले त्यहाँ राति बस्दाखेरि खाएको घाँस चाहिँ चपाएर चाहिँ पचाउँछ नि होइन भन्ने त्यो शब्द प्रयोग हुन्थ्यो क्या, अब पचाउँदै हुनुहुन्छ उहाँ भन्यो है। बाहिर बसेर त्यो चुप लाएर बस्यो भने त्यो पच्छ हेर्नुहोस् बिस्तारै, कसैले गइसक्यो त्यही छोड त्यसलाई कति टाउको दुखाउने भन्ने हुन्छ है। अब अहिले अब के भयो भनेदेखि चाहिँ नि त फर्केर आएपछि त त्यो पदमा पुगेपछि त कसैले छोड्नेवाला त छैन। भएभरका चाहिँ बाहिर पहिलेका कुराहरू त उठ्न थाल्छन्, त्यो राजनीति भने नै त्यही हो होइन।
हजुर हजुर लुकेको कुरा केही पनि छैन।
त्यसैले आउँछ, लुकेको कुरा के पनि छैन। टोल टोल मैले भने टोल टोलमा थाहा छ होइन, उनको ड्राइभरलाई थाहा हुन्छ, उनको पिएलाई थाहा होला, उनको पिएको श्रीमतीलाई थाहा होला, उसको भाइ पत्रकारलाई थाहा होला, सबैलाई थाहा छ यो कुरा।
हजुर हजुर
त्यसैले बडो अप्ठ्यारो स्थितिमा हामी प्रवेश गरेका छौँ। यो राम्रो कुरो के भने आजदेखि अलिकति शान्ति सुव्यवस्था त कायम भएको छ, तर म चाहिँ नि यो संविधान चाहिँ को जरो नै यही संविधान हो होइन। यो यति भ्रष्ट संविधान छ र यसले भ्रष्टता, भ्रष्टहरूद्वारा भ्रष्टताका लागि भ्रष्ट तरिकाले बनाएको संविधान हेर्नुहोस्। Of the people, by the people, for the people भन्ने चलन छ नि नेपालमा, नेपाल विदेशमा, यहाँ त नेपालमा त बाई the भ्रष्ट, फर the भ्रष्ट, विथ भ्रष्ट तरिका होइन। चोर कायदाले चाहिँ नि के अरे धर्मनिरपेक्षता र सङ्घीयता र गणतन्त्र छिराएको हो कि होइन? के जन्म सङ्ग्रह गर्ने आँट थियो यिनको? गरेनन् होइन। अब त्यस्तै त्यहाँ कति छन् कति कुराहरू, नियुक्तिहरू त्यस्तै भागभन्डामा भएको छन् है। अयोग्य असक्षम मान्छेहरूलाई नियुक्ति दिएको छ जसले पैसा बुझाएको छन् होइन।
हजुर हजुर।
त भनेपछि यो संविधान खारेज नगरिकन यसैको धारा 61मा चाहिँ नि राष्ट्रपतिलाई त्यत्रो अधिकार दिनु र सुशीला कार्की प्रधानमन्त्रीलाई झन्डै झन्डै पङ्गु बनाउनु होइन, त यो त अवसानको बाटोमा हिँड्यो भने सुशीला कार्की कति दिन काम गर्न सक्नुहुन्छ भगवान् जाने, हटी मान्छे हो, सकिन भने छोड्नु होला उहाँले होइन।
सुशीला कार्की आफैमा पनि विज्ञ, अब पूर्व प्रधान न्यायाधीश पनि,
त्यसमा शङ्का छैन, फेरि राम्रो मान्छे हो।
न्यायको बारेमा त उहाँ संविधानको बारेमा, कानुनको बारेमा जानकार पनि हुनुहुन्छ।
हो
जुन परिस्थितिमा उहाँ प्रधानमन्त्री बन्नु भएको छ, अब राष्ट्रपतिले त त्यहाँ अङ्कुश लगाइदिनुहुन्छ पहिलो कुरो, दोस्रो कुरो त्यहाँ दलहरू पनि हुन्छन्।
लगाइसक्यो।
यो सबै अङ्कुशको बिचमा जसरी उहाँ हिँड्नु भएको छ, किनभने अहिलेको परिस्थितिमा यो संविधानलाई हटाइदिने, यो दलहरूलाई हटाइदिने र अन्तरिम सरकार छुट्टै बनेर त्यो अन्तर्गत जाने भने काम गर्ने प्रशस्त आधारहरू, बाटोहरू थिए, अलिकति केही गर्न पनि सकिन्थ्यो। तर जुन परिधिभित्र बाँधेर उहाँ त्यहाँभित्र प्रवेश गर्नुभएको छ, उहाँलाई चाहिँ त्यस्तो लाग्यो अथवा त्यो गर्न सक्छु भन्ने कहाँबाट लाग्यो? किनभने नेपालका राजनीतिक दलहरू जो पुराना खेलाडी हुन्, षड्यन्त्रमा त उनीहरूलाई कसैले पनि भ्याउन सक्दैनन्।
कसैले भ्याउँदैन।
अब अहिले दल र संविधान र कानुनको कुराकानी गर्ने भने त्यो पनि आफू अनुकूलको व्याख्या छ, जता पनि लग्न सकिन्छ, त्यस्तो खालको अवस्था छ। नवनियुक्त प्रधानमन्त्री कार्कीलाई त्यो कन्फिडेन्स भनौँ अथवा गर्न सक्छु भन्ने, किन राष्ट्र त उहाँले पनि देख्नु भएको छ, कसले कसरी खेलाइराखेको छ, दलहरूको भूमिका के छ, त्यसमा र सिआइहरूको भूमिका के छ, के आँटले उहाँले अगाडि चाहिँ गर्छु भन्नुभयो, जेनजी पुस्ताले पनि के आधारले सपोर्ट गर्यो?
होइन, उहाँको इमेज राम्रो छ, प्रधान न्यायाधीश भएको बेलामा पनि उहाँले राम्रो गर्ने हो, त्यसमा कुरै छैन। र प्रधान न्यायाधीशबाट निस्किएपछि पनि उहाँले सामाजिक मुद्दाहरूमा, राजनीतिक मुद्दामा बोलिराख्नु भएको छ क्या। त्यो चाहिँ राम्रो पक्ष हो उहाँको है। कमजोरी कहाँ छ भने उहाँको पेसागत कमजोरी हो यो। म तपाईँलाई कथा सुनाउँ एउटा होइन।
प्लिज।
यो कस्तो हुन्छ भनेदेखि यो वकिलहरूको चाहिँ समस्या कस्तो हुन्छ भने उनीहरू त्यो कानुनी दायराभन्दा बाहिर जान सक्दैनन् क्या, त्यो पेसाले नै त्यही हो, वकिल हो होइन। अब राजनीतिमा आएपछि त कतिपय कानुनका कुराहरूलाई त त्यहाँ त यो हुँदै हुँदैन बाबा, यो त कानुनै खराब छ भनेर लात मार्न सक्नुपर्छ क्या, उहाँहरू सक्नुहुन्न। उदाहरण म तपाईँलाई दिउँ, एउटा यो एमबिए प्रोग्राम, म्यानेजमेन्ट प्रोग्रामहरूमा के हुन्छ भने अमेरिकातिर कुरो गरिरहेको छु म पनि त्यो दुई चारवटा क्लास चाहिँ म्यानेजमेन्ट स्कुलहरूमा बर्कलीमा ल्याएको थिएँ क्या। त्यहाँ मैले सुनेको कस्तो भनेदेखि मेरो अरू सबै कुरामा त्यहाँ क्लास लिँदा राम्रो थियो है, त्यो फाइनेन्सको कुरो लिँदाखेरि म चाहिँ नि खत्तमै हुन्थेँ क्या। त्यो बडो त्यो फाइनेन्स भन्ने बुझ्नलाई हामी इन्जिनियरलाई गाह्रो, इन्जिनियरलाई अरू कुरा सबैमा टप गर्थ्यौँ हामीहरू होइन। त फाइनेन्स आउने बित्तिकै फाइनेन्समा चाहिँ हावा खाने इन्जिनियर हो। कारण किनभने इन्जिनियर भए कस्तो भने यो खोला छ, खोला तरेर यत्रो मेसिन त्यहाँबाट पाइप लगाउनु पऱ्यो, त्यहाँ यस्तो खालको पुल यति चाँडै यति तुरुन्त बन्छ, अस्थायी अस्थायी जे हो भनेपछि ल त्यहाँ काठ, त्यो काठ त्यहाँ ऊ छ भने त्यो रुखा ढालेर ले यहाँ यसरी राख, यहाँबाट चाहिँ त्यो अब त्यो ऊ हटा, यो बुलडोजर यता लगाऊ भने इन्जिनियरको यस्तो हुन्छ है। फाइनेन्सको मान्छे हो भने त्यहाँ के हुन्छ भनेदेखि यो त यो तिनवटा कोटेसन आएको छैन, त्यो रुख कसरी काट्ने होइन, यो कसरी गर्ने भन्नेमा जान्छ क्या। त इन्जिनियर र फाइनेन्सको चाहिँ फरक त्यो हुन्छ भने जस्तै यहाँ वकिलको फरक त्यस्तै हुन्छ क्या है।
हजुर हजुर।
अहिले स्थिति कस्तो छ भने नचल्ने संविधान होइन, यो भ्रष्टहरूले भ्रष्ट तरिकाले भ्रष्टता संरक्षण गर्नलाई बनाएको संविधान है। अब त्यसैलाई टेकेर कानुनी आधारबाट चल्छु भन्यो भने यो कहीँ जाँदैन, किन यो रप्चर हो, यो फाटो भयो, राजनीतिक फाटो। अब त्यसलाई ब्रिज गर्नलाई चाहिँ नि कतिपय कुरा चाहिँ त कम्प्लिटली नयाँ ढङ्गबाट सोचेर जानुपर्छ। अब उहाँको हात त बाँधिदियो अब धारा 61ले।
धारा 61ले बाँधे पनि र अर्को सञ्चार माध्यममा के आइरहेको छ भने त्यो जेनजी पुस्ताबाट पनि आएछ, संविधान संशोधनको कुरा उठान भइराखेको छ क्या त्यहाँनिर। संविधान आफैमा समस्या होइन भन्ने खालको र संविधानमा भएका केही कमी कमजोरीलाई चाहिँ संशोधन गर्ने, त्यो संशोधन गर्ने पाटो बढी कहाँनिर केन्द्रित छ भने संविधानमा चाहिँ प्रत्यक्ष जननिर्वाचित, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री बनाउने त्यो लाइनमा लान खोजिराखेका छ भन्ने कुरा छ।
बेकार कुरा सुनेको छु। यो बेकार कुरा, त्यो अर्को समस्या आउँछ त्यसबाट है। त्यो प्रत्यक्ष निर्वाचित चाहिँ एकल व्यक्तिलाई गर्नुभयो भने त्यो त राष्ट्रपति नै हुन्छ कि हामी राष्ट्रपति प्रणालीमा जानु पऱ्यो होइन। अब राष्ट्रपति पनि राख्ने, राजा भएको भए प्रधानमन्त्रीलाई कति पावर दिने भन्ने कुरो हुन्छ क्या। अब एक व्यक्तिलाई प्रत्यक्ष निर्वाचित यहाँ गऱ्यो भने त ऊ त राष्ट्रपति स्वर या सो सर त सो त भइहाल्यो, किन प्रधानमन्त्री भने नै दलले छान्ने हो क्या, संसद र दलले छान्ने हो, जनताले होइन क्या।
हजुर हजुर।
जनताले त दललाई छान्ने हो होइन। अब यहाँ समस्या के आयो?
त्यो गर्दाखेरि त दल फेरि किन राख्नु पर्यो?
अब समस्या त्यही आयो, दल किन चाहियो होइन।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने भने त दलको आवश्यकता परेन क्या।
एकदम काँचो यो डिबेटै एकदम काँचो छ। यो संविधान समस्या हो होइन। अब यसलाई पुनर्लेखन गर्नुपर्छ, यसमा संशोधनै हुन सक्दैन। किन यसको चाहिँ तपाईँ कस्तो हुन्छ भने घरको चाहिँ नि तपाईँ पेन्टिङ फेर्न सक्नुहुन्छ होइन, बनेको घरको होइन, अलिकति झ्यालसाल फेरेर अर्को किसिमको झ्यालसाल राख्न सक्नुहुन्छ, तर त्यो घरको जग्गै खत्तम छ होइन, त्यसको स्ट्रक्चरै चाहिँ नि कमजोर छ होइन, त्यसको बिमले चाहिँ नि यो धान्दैन भन्यो भने तपाईँले चाहिँ नि त्यो घर चाहिँ त्यो भत्काएर नयाँ बनाउनु सिवाय उपाय हुँदैन कि। अहिले हाम्रो स्थिति त्यही हो क्या। तपाईँले पुनर्लेखनले यो संविधान चाहिँ नि यो चाहिँ अङ्ग्रेजीमा एउटा शब्द छ क्या, एउटा सुँगुरलाई लिपस्टिक लगाउँदैमा राम्रो हुँदैन र भन्ने छ क्या है। You can put a lipstick on a pig but it is still a pig भन्छ क्या है। यो संविधान चाहिँ पिगै हो क्या, यसलाई लिपस्टिक लगाएर चाहिँ यो राम्रो हुँदैन है। अब यहाँ गल्ती चाहिँ त्यही गरिरहेछन् हाम्रा कानुनचीहरूको चाहिँ नि एकदम कानुनची व्याख्या भएको छ। यसमा सुशीलाजी पनि फस्नुभयो, किनभने पेसागत हिसाबले फस्नुभयो, कानुनको विद्यार्थी भएको हुनाले। त्यो कानुनभन्दा राजनीतिमा आइसकेपछि त कानुनभन्दा परको दायरा समाजशास्त्र, अर्थशास्त्र होइन, अब के के शास्त्र हुन्छ तीबाट हेर्न सक्नुपर्छ। कानुनी हिसाबबाट मात्र हेरेर त चल्दैन। कानुन भनेर त के एउटा प्रोसिजर हो है। त यो गल्ती यहाँ भइसकेको छ, नराम्रो हो। त्यसैले मलाई चाहिँ बडो म त चाहन्छु कि सुशीलाजी चाहिँ सफल हुनुहोस्, किनभने उहाँ सफल हुनु भएन भने यहाँ अर्को कस्तो उथलपुथल आउँछ त्यो भन्न गाह्रो छ होइन। त त्यसैले यहाँ त मैले देखेको अब बाटो चाहिँ झन्झन जटिल भयो। पहिलो काम आर्मीले खुट्टा कमाएको भन्नुहोस् या आर्मीको राजनीतिक सुझबुझ नभएको कारणले, अनुभवै छैन त्यो संस्थालाई। मैले व्यक्तिको कुरो गरिरहेको छैन, यो सिग्नेलजी कमान्डर इन चिफको कुरो गरिरहेको छैन मैले क्या, त्यो संस्थाकै अनुभव छैन जुन पाकिस्तान र बङ्गलादेशमा छ होइन, राजनीतिक अनुभव है। र आर्मी भनेको त राजनीतिक पनि हो बाबा। तपाईँ राजनीतिलाई के खालि चुनाव र चाहिने एउटा चाहिने भोटिङमा मात्रै चाहिने पार्टी र भोटिङमा मात्रै भन्ठाने राजनीति, त्यो त अलङ्कार मात्रै हो, त्यो बाहिरको अलङ्कार मात्रै हो, बोक्रा हो, त्यो गुदी होइन। प्रजातन्त्र त गुदी त अर्कै कुरो छ क्या भित्र। अब त्यो गुदीपट्टि कसैले कुरो गरिरहेको छैन होइन।
हजुर हजुर।
यो चाहिँ बोक्राको चाहिँ नि बोक्रामा चाहिँ नि अब सुन्तलाको बोक्रा पहेँलो हुनुपर्ने हो कि हरियो छ कि भने जस्तो यहाँ कुरो आइरहेको छ बाबा।
नेपालमा बडो यो जो बुद्धिजीवी, कानुनविद भनौँ अथवा नागरिक समाज जो उनीहरूले राष्ट्रको विषयमा आफ्ना विचारहरू प्रस्तुत गरिरहेका हुन्छन्, यो 23 गतेको परिवर्तन पश्चात यो उनीहरूको विचारहरू सुन्दा पनि एकदमै आलो काँचो, त्यो सतहीमा मात्र संविधान पनि ठिक छ, राष्ट्रपति पनि ठिक छ, नागरिक सरकार बनाउनुपर्छ, राष्ट्रपतिलाई नै चाहिँ अगाडि लानुपर्छ, राष्ट्रपतिलाई बर्खास्त गर्नु हुँदैन, यो खालको त्यो स्वार्थ प्रेरित भनौँ अथवा अध्ययनको कमजोरी भनौँ, के हो यो?
हो हो। यसमा कमजोरी चाहिँ यो जसले भनिरहेछन् नि यी कस्तो परे भनेदेखि यो 62-63 को जुन चाहिँ गलत कदम चालियो त्यो बेला है, मुगलानी साहुको उक्साहटमा, युरो साहुको उक्साहटमा 12 बुँदे दिल्लीमा गरेर होइन, र मरेको संसद आफैले मारेको यिनले हो, राजाले होइन, त्यसलाई चाहिँ मसान जगाए नि, जसको जनताले दिएको 5 वर्षको म्याद पनि गुज्रिसकेको थियो है, त्यसलाई मसान जगाए र चुनावै नलडेको चाहिँ 83 हो कि कतिवटा माओवादीलाई त्यहाँ हुल्दै होइन।
हजुर हजुर
अब त्यस्तै चाहिँ नि जथाभावी हामी उही धारा 160 जेपिटी धारा जे गरे पनि हुन्छ भने जस्तो गरेर यो खेलेर 10 वर्ष जुन बदमासी गरे यिनले होइन, त यसमा लगानी गरेकाहरू परे धेरै जसो, वकिल पनि पत्रकारहरू पनि होइन, यही फेल्ड व्यवस्थामा लगानी गरेकाहरू परे क्या। त्यसैले यिनको समस्या चाहिँ के हो भनेदेखि चाहिँ नि अब बुद्धि नभए होइन है, त्यहाँ मान्नुहोस् मभन्दा तपाईँभन्दा धेरै चतुर छन् यिनीहरू, वकिल पत्रकार जसले यस्ता कुरा गर्छन् है, चमाखो छन्, सबै छन्।
हजुर हजुर
तर यिनले चाहिँ यो कुव्यवस्थामा यति लगानी गरेका छन् 62-63देखि कि त्यहाँबाट बाहिर निस्किन सकेनन्। र जेनजी पुस्ताको समस्या के हो भने उनीहरूले आफ्नो चाहिँ नयाँ विचार गर्न सक्ने वकिल पत्रकार अब जे जे आउँछन् होइन राजनीतिज्ञ निकाल्न सकेका छैनन् अहिले। म त आउँछु भन्ने आश गरेँ, बीपी कोइरालाले पनि आफ्नो राजनीति सुरु गर्दाखेरि त 22 वर्षका थिए, जेनजी नै थिए होइन। अब के भन्ने, अब हामी पनि जेनजी एकताका थियौँ होइन। त त्यो कुरामा चाहिँ यहाँ ठुलो ठुलो भुल भएको छ है। र अब सोध्नुहुन्छ भने अब अन्तमा भनौँ न मैले है, के छ भन्दाखेरि 62-63 को आन्दोलनै गलत थियो, विदेशीले ल्याएर थुपरेको हो त्यो। त्यसले ल्याएका मूलभूत कुरा भने संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, यो युरो साहु मुगलानी साहुको एजेन्डा हो। त्यो पनि सिधा तरिकाले ल्याएनन्, चोर बाटोबाट ल्याए, त्यो सबैलाई थाहा छ, धेरैचोटि हामीले बोली पनि सक्यौँ होइन। त्यसैले अहिलेको उपाय भनेको यो अहिलेको संविधान त जति यसलाई त्यो यो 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 सिनो बोकेर हिँड्यो उति डुङडुङ्दी गनाउँदै जानेवाला हो हेर्नुहोस्। र यसले निर्माण गरेका संरचना, त्यो अप्पर हाउस, यो प्रदेश, यस्ता यस्ता बाँकी रह्यो त के गर्ने त्यसमा? पालिकालाई छोड्दै हुन्छ कि त्यसको कामै चाहिँ अर्कै छ त्यो लोकल लेभलमा होइन है, त्यो त आफ्नै ठाउँमा छ र त्यो गैर राजनीतिक गैर दलीय पनि हुनुपर्छ। अब के भन्दाखेरि त पहिलो कुरो त 62-63मा चाहिँ नि यही नेताहरूले फटाइ काम गरेको भन्ने मान्नु पर्यो। एउटा त मानेर यिनलाई निकाले दुई तिनवटा टाउकेहरूलाई, तर यिनका मुनिमहरू त अहिले चलखेल गरिरहेछन् नि, यिनकै मुनिम हुन् नि त अहिले यो वक्तव्य निकाल्ने क्या, संसद पुनर्स्थापन गर भनेर हुँदैन।
हजुर हजुर हजुर
यो त संसद, यो त कुहिसकेको व्यवस्था। संसद ठिक भएदेखि यो घटना घट्थ्यो, कसरी घट्थ्यो?
घट्ने नै थिएन।
घट्दै घट्दैन थियो नि। यो संविधान ठिक भयो भए त यस्तो यस्तो स्थिति आउँदै आउँदैन थियो। जनताको आवाज सुन्ने रे भन्छ, ए बाबा जनता त्यति आक्रोशित भएर तल उर्लिरहेको छ, एक दिन त्यसले केही छलफल गरेर कुरा गरे होइन, उल्टो ओलीलाई चाहिँ आजन्म राष्ट्रपति के अरे आजन्म पार्टी अध्यक्ष, आजन्म प्रधानमन्त्री बनाउनु भनेर एमाले भर्खर पास गर्दैछ है। काङ्ग्रेस चाहिँ नि देउपा दम्पतिभन्दा पर जान सक्दैन। माओवादी त 37 वर्षमा प्रचण्ड नै चाहिँ नि उसको वीरता भएको छ त्यो माओवादी भन्ने होइन, अरू सबै रैती छन् त्यहाँ। त यस्तो कुव्यवस्था यो 62-63ले जन्माएको, त्यो गल्ती थियो, दिल्ली 12 बुँदे गल्ती थियो भनेर सुरु नगरिकन कहीँ जाँदैन हेर्नुहोस् है। अब यिनीहरूले अहिले यही यसै समातेर यही व्यवस्था, यही संविधान, राष्ट्रपतिलाई यही धारा 61 मा पुरै पावर दिएर जे पाए त्यही गर्ने अधिकार दिएर गऱ्यो भनेदेखि चाहिँ त यो चाहिँ त अर्को यस्तो चाहिँ नि उथलपुथल सायद यही जेनजीले नै गर्नुपर्ने स्थिति आउँछ।
अर्को कोर्स बाँकी छ भनौँ, अब अर्को कोर्स घटना बाँकी छ।
अवश्य माफी छ, किन यसले हल गर्न सक्दैन बाबा। यो जे यसले गर्यो यो सिनो बोकेर हिँडेको भइदियो। किन सिनो बोकेको? सिनो त पुरै फाल्नु पर्थ्यो र नयाँ तरिकाबाट जानु पर्थ्यो। भ्रष्ट सिनो चाहिँ समातेर यिनी हिँडे, त्यसले म चाहिँ नि डराएर बसिरहेको छु। आश छ, किनभने राम्रो काम त के हो भने कमसेकम दुई चारजना टाउके फटाहरूलाई त निकालियो नि, त्यो त राम्रो हो, तर अपुरो हो, किन यिनले निर्माण गरेको भ्रष्ट संरचना त जिउका त्यो छ।
हजुर हजुर,
त्यही हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि। यो सरकारले राष्ट्रलाई कुन बाटोमा लैजाला हेर्दै जाउँ, हामी कुराकानी गर्दै गर्छौँ त्यसपछि पनि।
जा।
हस्, धेरै धेरै धन्यवाद।